Welcome to Bull House Investment, everyone. र बजेट पछिको आज पहिलो कारोबार दिन रहेको थियो, नेप्सेको फर्स्ट ओपनिङ डे बजेट पछि है। आज एकदमै भोलाटाइल देखियो बजार। बजारमा एकदमै ठुलो फ्लक्चुएसन्स देख्यौँ हामीले। लोएस्ट पोइन्ट्सको कुरा गर्छौँ भने 2744 आसपासदेखि आजको हाइएस्ट पोइन्ट बजारले सेट गरेको थियो लगभग लगभग 2790 आसपासमा है त। र बजार जति नै भोलाटाइल भए पनि बजारको क्लोजिङ चाहिँ आज कता भएको छ भन्दा नेगेटिभ साइडमै भएको देखिन्छ। 26 अङ्क चान्चुनले आज बजार घटेको छ, 0.96 पर्सेन्टेजको ड्रप छ। टर्नओभरको कुरा गर्छौँ भने टर्नओभर लास्ट फ्यु डेजको कम्पेरिजनमा सिमिलरै छ। आज बजार घट्दा पनि 5 अरबभन्दा माथिको ट्रेडिङ भोल्युम छ। 5.6 अरबको चाहिँ ओभरअल ट्रेडिङ भोल्युम आएको छ। इन्डिभिजुअल स्टकहरू एनआरआइसी, एचआरएल, एकेजेसिएल, रिद्धि जस्ता स्टकहरूमा ठुलो ट्रेडिङ भोल्युम आएको छ भने आज अब एकदमै स्टकहरूमा कुनैमा 13 पर्सेन्टसम्मको ड्रप छ, कुनैमा 6 पर्सेन्टेजसम्मको ड्रप छ भने कुनैमा 15 पर्सेन्टेजसम्मको इन्क्रिमेन्ट, 5 पर्सेन्टसम्मको इन्क्रिमेन्ट, म्यासिभ नै डिफ्रेन्स देखिएको छ। बजारको यत्रो गिरावटमा पनि कुनै स्टक होइन 15 पर्सेन्टसम्म पनि बढेका छन् भने कुनै स्टक 15 पर्सेन्टसम्म पनि घटेको चाहिँ देखियो आज है त। सो आजको भिडियोमा हामी बजारले चाहिँ अब कस्तो डिरेक्सन समात्न खोज्दैछ होइन, बजेटले चाहिँ के कस्तो असर गर्न सक्छ बजारलाई हामीले सर्ट टर्म या मिड टर्म या लङ टर्म बेसिसमा भन्ने कुरा डिफ्रेन्ट डिफ्रेन्ट टाइम फ्रेममा कुरा गर्नेछौँ है। आवरली टाइम फ्रेमलाई हेरौँ, त्यसपछि हामी डेली टाइम फ्रेमलाई हेरौँ है। आवरली टाइम फ्रेमले अब यो रेसिस्टेन्स लेभलहरूको रियाक्सन कस्तो दिइराखेको छ त्यसलाई ट्राई गरौँ होइन। अब हाम्रो ओभरअल इन्डिकेटरहरूको इन्डिकेसन के छ यो कुराहरूलाई हामीले हेरौँ र अन्तिममा चाहिँ तपाईँहरूको स्टक क्वेरिजहरू आज अब केही भएन भने पनि टप 10 टर्नओभरमा रहेका स्टकहरूको चाहिँ के कस्तो छ त मोमेन्टम, त्यसलाई पनि हामीले ट्र्याक गर्नेछौँ र ब्रोकरहरूको बाइङ सेलिङ के छ त होइन। आजको ओभरअल अब 5.6 अरबभन्दा माथिको ट्रेडिङ भोल्युम आउँदा चाहिँ त्यो कुराहरू हामीले हेर्नेछौँ है त। र हिजो हामीले एउटा एकदमै इम्पोर्टेन्ट भिडियो बनाएका थियौँ है। योभन्दा केही समय अगाडि हजुरहरूले हेर्नुभएको थियो होला, नेप्सेमा लिस्टेड कम्पनीजहरूमध्ये हाइड्रो पावर सेक्टरबाट सबैभन्दा फन्डामेन्टल्ली राम्रो देखिएका स्टकहरूको बारेमा हामीले बनाएका थियौँ भिडियो। र अहिले चाहिँ के को बारेमा भिडियो बनाएका छौँ भन्ने चाहिँ सेयर तपाईँहरूले किन्नुहुन्छ होइन, सेयर किन्नु अघि चाहिँ फन्डामेन्टल रेसियोजहरू के के हेर्ने त होइन हो, त्यसको लागि चाहिँ हामीले 7वटा इम्पोर्टेन्ट रेसियोहरू, जम्मा 15 मिनटको भिडियो छ यो होइन, तपाईँहरूलाई चाहिँ 7वटा इम्पोर्टेन्ट रेसियोहरूको बारेमा हामीले डिस्कस गरेका छौँ होइन। यहाँनिर मजाले चाहिँ तपाईँहरूले यो रेसियोजहरू हेरिसकेपछि चाहिँ कुन स्टकमा इन्भेस्ट गर्न सकिन्छ, कुन स्टकको पर्फर्मेन्स चाहिँ होइन के को आधारमा चाहिँ हामीले हेर्ने रहेछ भनेर तपाईँहरू इन्भेस्टर जो जो पनि हुनुहुन्छ तपाईँहरूको लागि फेरि रियल लाइफ इक्जाम्पल सहित नै छ है। यहाँनिर हामीले हेर्छौँ भने जस्तै एनआइसी एसियाको इक्जाम्पल पनि दिएका छौँ हामीले, नोबेल ब्याङ्कको इक्जाम्पल पनि दिएका छौँ होइन। इन्भेस्टरहरूले कसरी हेर्ने त, जस्तै एनआइसी एसियाकै कुरा गर्दा 3 वर्ष अगाडि 27 रुपियाँ प्लसको इपिएस भएको कम्पनी अहिले 1.4मा छ। अब यस्तो चाहिँ इन्डिकेसन जस्तै आजको भोलि नै त हामीले थाहा पाउँदैनौँ, यो कुराहरूलाई चाहिँ कुन कुन इन्डिकेटरले चाहिँ अलिकति एक्सप्लेन गरिराखेको हुन्छ, कुन कुन इन्डिकेटर हेरेर चाहिँ हामी अलिकति सजग रहन सक्छौँ होइन, सचेत रहन सक्छौँ भनौँ न एक हिसाबले। अब यो स्टकमा चाहिँ केही हुन आँटेको छ है भन्ने खालको इन्डिकेसन्स चाहिँ के केले दिन्छ भन्ने कुरा चाहिँ हामीले सबै कुरा हालेका छौँ है। यहाँनिर सबै कुरा अब होइन, थम्बको रुल कसरी एप्लाई हुन्छ, हामीले आरओई के हो, डेप्ट टु इक्विटीको रेसियो के हो, बुक भ्यालु पर सेयर भनेको के हो, यो कुराहरू होइन, पी रेसियोको कुराहरू हामीले सबै सबै नै यहाँ कम्पेयर गरेरै देखाएका छौँ। तपाईँहरूले गएर हेर्न चाहिँ सक्नुहुन्छ है त। र यो चाहिँ हाम्रो सोसियल मिडिया पेजेसहरू छ, हजुरहरूले हामीलाई यहाँनिर मजाले फलो गर्न पनि सक्नुहुन्छ। र केही क्वेरिजहरू छ भने अब तपाईँहरूले कमेन्ट गर्नु होला होइन। र अर्को भिडियो चाहिँ तपाईँहरूलाई के को बारेमा चाहिराखेको छ, जस्तै अस्ति हामीले टप 5 हाइड्रो पावरको कुरा मेन्सन गऱ्यौँ होइन, त्योभन्दा अगाडि हामीले सरी त्योभन्दा पछाडि रेसियोजको कुरा गऱ्यौँ, त्यो चाहिँ तपाईँहरूले यो भिडियोमा चाहिँ गएर कमेन्ट गर्नु है। यो आजको भिडियो होइन, यो सेयर किन्नु अघि हेर्नै पर्ने 7 रेसियो भन्ने जुन भिडियो छ नि हो, यो भिडियो गएर हेर्नु होला। मैले यहाँनिर लिङ्क पनि राख्दिउँला यो भिडियोको होइन। त्यसपछि चाहिँ यहाँ गएर कमेन्ट गर्नु होला, तपाईँहरूलाई कुन चाहिँ सेक्टरको बारेमा या कुन चाहिँ कुरा चाहिँ जान्न मन छ सेयर मार्केट रिलेटेड होइन, त्यो हाल्नु होला कमेन्टमा। त्यसपछि हजुरहरूको क्वेरिजहरूको चाहिँ एउटा लङ भिडियो यो फ्राइडे स्याटरडेतिर हामीले पब्लिस गर्छौँ है त। सो आज नै भन्नुभयो भने एकदमै सजिलो हुन्छ, किनभने अब 2-3 दिन बाँकी छ, त्यो एडिटिङ होइन, हाम्रो एडिटर अब लाई पनि टाइम लाग्छ भनौँ न एक हिसाबले। सो तपाईँहरूले जति सकिन्छ चाँडो गर्नु होला। अब अलिकति लेट भइयो भने ठिक छ, अर्को हप्तातिर हामीले हालौँला है त त्यो भिडियो चाहिँ। ल, अब बजारलाई हामीले आवरली टाइम फ्रेममा हेरौँ है त, के छ त बजारको अवस्था आवरली टाइम फ्रेममा।
आवरली टाइम फ्रेममा बजार एकदमै आत्तिनुपर्ने अवस्था पनि छैन, एकदमै एक्साइटेड हुनुपर्ने अवस्था पनि देखाइसकेको छैन हैन। अब सपोर्टको लेभलमा मजाले नै सस्टेन गर्यो, त्यसपछि के भयो भन्दाखेरि first time, second time, third time चाहिँ बजारले के गर्यो, यहाँनिर माइनर टाइम फ्रेम ट्राई गर्ने हो भने यो रेसिस्टेन्स लेभलमा चाहिँ सप्लाई सेट गरेको छ। भनेपछि यो भनेको अहिलेको लागि हाम्रो मेजर सप्लाई जोन राउन्ड अफमा हेर्छौँ भने 2800को एरिया, यो लेभललाई ब्रेक गर्छ भने 2870देखि हाम्रो 90सम्मको रिजन चाहिँ टार्गेट हुन्छ भनेर हामीले सेट गरेर अगाडि बढ्न सकिन्छ आवरली टाइम फ्रेममा है त। अर्को अब डेली टाइम फ्रेममा केही पनि मेजर चेन्जेस छैन। 2680 भन्दा बजार माथि सस्टेन गरुन्जेलसम्म हामी पोजिटिभ छौँ मिड टर्मको लागि है। फर्स्ट टार्गेट भनेको यही रहन्छ, सेकेन्ड टार्गेट भनेको 2960को एरियालाई हामीले सेट गर्न सकिन्छ ओभरअल डेली टाइम फ्रेम हेर्छौँ भने है त। अब अर्को के छ, नेप्सेको डेली टाइम फ्रेममा इन्डिकेटर्सहरूलाई हेरौँ है। आरएसआईको कुरा गर्छौँ भने एग्रेसिभ मोमेन्टम यहाँ देखिँदैन। अनब्यालेन्स भोल्युममा हेर्छौँ भने यहाँ पनि एकदमै मिनिमल फ्लक्चुएसन छ, एग्रेसिभ भोल्युम आइसकेको छैन बजारमा है। मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सको कुरा गर्ने हो भने यहाँनिर बाइङ सिग्नल भ्यालिड छ, सेलिङ सिग्नल दिइसकेको देखिँदैन मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सले। 20 दिनको एभरेज मोमेन्टम हाम्रो बलिङ्गर ब्यान्ड्सको मिडल ब्यान्डभन्दा हामी माथि छौँ भनेपछि यो कुरा चाहिँ अलिकति पोजिटिभ यहाँनिर हामीले मान्न सकिन्छ अहिलेको लागि। अब सुपर ट्रेन्डलाई हेरेर तपाईँहरूले कारोबार गर्ने गर्नुभएको छ भने चाहिँ तपाईँहरूलाई चाहिँ के भन्छ सुपर ट्रेन्डले भन्दा यो रेसिस्टेन्स जुन छ अघि हामीले मेन्सन गरेको रेसिस्टेन्स लेभल, यो लेभललाई ब्रेक गर्छ त्यसपछि मात्र इन्ट्री लिनु होला है भनेर सजेस्ट गरिराखेको छ है त। सो जसले अहिले ट्रेड लिनुहुन्छ तपाईँहरूले 2700 आसपासको रिजनलाई स्टपलस सेट मान्नै पर्यो है, सेट गर्नै नै पर्यो। अलिकति रिस्क टेकरले 2680, किनभने यो लेभलबाट बजारले चाहिँ लगभग दुईचोटि तिनचोटि एउटा रिजेक्सन दिँदै एउटा राइज दिएको छ। सो 2680 आसपासको रिजन भनेको हाम्रो लागि एउटा स्टपलस जोन सेट हुनसक्छ। 2800को फर्स्ट टार्गेट, 2880को सेकेन्ड टार्गेट र 2950को थर्ड टार्गेट राखेर चाहिँ हामीले त्यसरी पनि अगाडि बढ्न चाहिँ सक्ने देखिन्छ है। त्यो चाहिँ स्टपलस ट्रेडरहरूको लागि। अब स्टपलस ट्रेडरले हेर्दाखेरि एकदमै भोलाटाइल भइराखेको स्टकहरू के छ, मोमेन्टम के छ, भोल्युम, त्यस्तो स्टक हेर्नु पर्यो। अहिले म टप 10 गेनर्स, सरी टप 10 टर्नओभरका स्टकहरू के के छन् तिनीहरूको एनालाइसिस चाहिँ आजको भिडियोमा गर्नेछु है। ल अब नेप्सेको बारेमा हेर्दाखेरि नेप्सेमा आज दुईवटा स्टकहरू नेपाल फाइनेन्स र स्वस्तिक लघुवित्त केही पनि चेन्जेस थिएन। 233 स्टकमा ड्रप थियो भने 35 स्टकमा गेन देखिन्छ है त। टप 10 गेनर्समा आज कुन कुन स्टक छन्? एनआरआइसीमा 15% है, केएसपिएलमा पनि 15%, कालिन्चोक हाइड्रो लिमिटेड है, सिएफसिएलमा 5%, एनएलडी 4, युआइएल, बिएचसिएल, एचआरएल जस्ता स्टकहरूमा 4% चान्सनको चाहिँ इन्क्रिमेन्ट देखिन्छ। ड्रपको कुरा गर्ने हो भने बुङ्गलमा 13%, क्रेस्टमा 6.5, विशाल बजार 6.6, नेपाल रिपब्लिक मिडियामा 5%, आरएलइएलमा 4.6, प्योर इनर्जीमा 4.6, एसकेएचएलमा 4.6 पर्सेन्टेजकै ड्रप छ। भोल्युम वाइज हामीले टर्नओभरको कुरा गर्छौँ भने एकेजिसिएलमा 43 सिआरको ट्रेडिङ भोल्युम, एनआरआइसीमा 37 सिआर, एचआरएलमा 25, रिद्धीमा 17, एनएसपिसीमा 16, सास ऊर्जामा 15 करोड, अपीमा 14 करोड, बिएचसिएल 12 करोड, शिवम सिमेन्ट 12 करोड र डिभेन्चर्सहरूको पनि अलिअलि ट्रेड भएको देखिन्छ। एसबिएलको 8.5 पर्सेन्टेजको 2084 डिभेन्चरमा पनि आज 11 करोडको चाहिँ ट्रेडिङ भोल्युम आएको देखिन्छ। अब के छ त न्युजहरू हेरौँ है त। ल न्युजहरू हेर्छौँ भने प्रि ओपन सेसनमा सामान्य अङ्कले बढेको थियो मार्केट, क्लोजिङ सेसनमा घट्यो है। अरू के छ? अरू नर्मलै छ, नर्मल न्युजहरू होइन, हामीले त्यस्तो फरक केही पनि यहाँनिर पाएको देखिँदैनौँ है। अब यो कक्रोच जनता पार्टी भन्ने हजुरहरूले पनि देखिरहनु भएको होला होइन, अब स्ट्रिटमा आएका छन् उनीहरू पनि। अरू भने नर्मलै देखिएको छ है त। ल कुरा चाहिँ ल अब मेजर ब्रोकरहरूको के के छ त? अब अहिलेको रिसेन्ट टाइमको चाहिँ बजेट भाषणपछि हामीले होइन बाइङ सेलिङको कुरा हेर्छौँ भने नासा सेक्युरिटिज फर्स्टमै देखिन्छ है, 58लाई एकचोटि सर ट्राई गरौँ हामीले। सानी सेक्युरिटिजमा पनि बाइङ सेलिङ नर्मल छ, नर्मल छ। ल अग्रवाल 6 नम्बर ब्रोकरमा एकदमै ठुलो फरक देखियो है, 7 करोड किनेको छ, 26 करोड बेचेको देखिन्छ। अनि एप्पल सेक्युरिटिज भनेको 101 नम्बर ब्रोकर पनि आज टप 10मा आएको देखिन्छ। पर्चेज भनेको 21 करोडको भएको छ भने सेल्स भने 3 करोडको भएको देखिन्छ है त। ल अब ब्रोकरको ट्रेड समरीमा जाउँ हामी, त्यसपछि सुरुमा हामी 58लाई हेरौँ है। 58ले आज के गरेको छ? एकेजेसिएलमै ठुलो ट्रान्जेक्सन गरेको देखिन्छ है, लगभग 2,70,000 किता बेचेको छ, 2,50,000 किता किनेको छ होइन। अब 6 नम्बरले के किनेको छ आज भन्दा ल ओके, बाइङ र सेलिङ यसको भएको हुनसक्छ है। अब हाम्रो 6 नम्बर र 101 नम्बरमा है, 6 नम्बरले केही पनि देखाएन धेरै, 101मा के छ ल त्यही नै देखियो होइन त। एसबिएलको डिभेन्चरको एडिसन्स चाहिँ यहाँनिर भएको देखिन्छ है। सो एप्पल सेक्युरिटिजमा त्यस्तो देखियो। अर्को हाम्रो ल ब्लु चिपले के गरेको छ आज भनेर हेरौँ। Blue chip securities limited broker number 88लाई हेर्छौँ भने आज बिएचसिएल चाहिँ 40,000 किता किनेको छ 618को एभरेज प्राइसमा चाहिँ। ओके, अनि हामी 62को के छ आज हेरौँ। एकेजेसिएलमै बाइङ सेलिङ छ, बिएचसिएल एडिसन्स छ, अरू केही पनि देखिएन है त। ल अब ब्रोकरको स्टक होल्डिङ केही छ भने हामी हेरौँला होइन, होइन भने आजको टप 10 टर्नओभरका स्टकहरूलाई हेरौँ है। अब एकेजेसिएलको के छ त आजको मार्केट घट्दा पनि अब 2 पर्सेन्टेजको गिरावटलाई हामीले कसरी मान्ने भनेर हेर्नुहुन्छ भने अब अहिलेसम्मको लागि हाम्रो रेसिस्टेन्स लेभल यो लेभलभन्दा माथि सस्टेन हुन्छ। अलरेडी किनिसक्नु भएको छ भने ठिक छ, यो लेभलभन्दा माथि बसुन्जेल you can hold for now है, त्यस्तो आत्तिनुपर्ने अवस्था देखाएन। एनआरआइसीको केसमा हेर्नुहुन्छ भने तपाईँले एकदमै याद गर्नुपर्ने पोइन्ट है, जो जसले होल्ड गर्नुभएको छ 1080को लेभल भनेको तपाईँहरूको लागि इम्पोर्टेन्ट, एकदमै नै इम्पोर्टेन्ट रेसिस्टेन्स लेभल 1 हो। त्यो लेभललाई ब्रेक गऱ्यो भने मोस्ट प्रोभाब्ली हाम्रो टार्गेट माथिल्लो रिजनमा 1190सम्मको पनि सेट हुनसक्छ होइन। सो यही रिजन अर्थात् 1080को रिजनलाई चाहिँ ब्रेक गर्न सकेन भने फर्स्ट टार्गेट त्यता हुन्छ, फेरि लोवर रिजनलाई टेस्ट गर्दाखेरि एडिसन्सको लागि हेर्न सकिन्छ। एचआरएलको लागि फर्स्ट टार्गेट 720, सेकेन्ड टार्गेट 760को एरियालाई सेट गर्न मिल्छ हजुरहरूले। रिडीको केसमा के छ ल, रिडीको केसमा हेर्नुहुन्छ भने फर्स्ट टार्गेट भनेको 390को एरिया देखिन्छ यसमा चाहिँ है। एनएचपिसीमा के छ, एनएचपिसीमा पनि 310, 330कै टार्गेट छ। सास ऊर्जा अल टाइम हाईमै सस्टेन गरिराखेको छ। अब 649को स्टप लस राख्ने भने 710को टार्गेट हुन्छ। अपीमा पनि ओभरअल सेन्टिमेन्ट ठिकै नै हो, यो 370को रिजन तपाईँको फर्स्ट टार्गेट हो, सेकेन्ड टार्गेट 400देखि 410लाई सोच्न सकियो है त। अनि अर्को बिएचसिएलको पर्फर्मेन्स आज एकदमै राम्रो थियो, भोल्युम पनि मजाले नै आएको छ आज है। 2 लाख किता प्लस कारोबार भएको छ। 640को फर्स्ट टार्गेट छ भने 700 भनेको तपाईँको लागि सेकेन्ड टार्गेट छ विकास हाइड्रो पावर कम्पनी लिमिटेडमा है त। अब शिवम सिमेन्टमा के छ त, शिवम सिमेन्ट साइडवेज मोमेन्टममा छ, एकदमै एग्रेसिभ मोमेन्टम केही पनि देखाइसकेको छैन। 720 भनेको तपाईँको लागि टार्गेट 1 हो। लङ टर्मको पनि रेसिस्टेन्स यही नै हो। धेरै पटक चाहिँ यो लेभललाई टेस्ट गरेर तल आएको देखिन्छ यो स्टक। सो यो लेभललाई राम्रो पाराले सस्टेन गरेर चाहिँ यसले ब्रेकआउट दिने हो भने हाम्रो लागि फर्स्ट टार्गेट 800 हुन्छ, तर सर्ट टर्म मोमेन्टम अलि देखाएन, मिड टर्मलाई मात्रै छ है। अब रिलायन्स स्पिनिङ मिल हेर्ने भने एउटा सपोर्टको एरियामा छ। सो 3500 आसपासको स्टप लस सेट गर्ने हो भने 3800को टार्गेट 1 र 3955को टार्गेट 2 सेट गर्न चाहिँ यो स्टकमा पनि सकिने देखिन्छ है त। ल ओभरअल अब स्टकहरूको बारेमा पनि हामीले डिस्कस गरिहाल्यौँ है। र सेयरको बाइङ जुन अपर्च्युनिटी हुन्छ त्यसलाई भ्यालिडेट गरेपछि फन्डामेन्टल के के रेसियो हेर्न मन छ हजुरहरूले होइन, त्यो कुराहरू पनि कमेन्ट गर्नु र यो कुराहरूलाई हेर्नुभयो भने चाहिँ तपाईँहरूले अरू कुरा हेर्नु पर्दैन है। सो यही 7 रेसियोजलाई फलो गर्दा पनि हुन्छ। सो हजुरहरूले यो भिडियो हेरेर यहाँ कमेन्ट गर्नु होला अर्को भिडियो के को बारेमा चाहिन्छ है त।